दर्शकबिन नमस्कार, सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा। र यतिखेर हामी गोर्खा जिल्लामा उपस्थित भएका छौँ र हामीलाई बारम्बार फोन गरेर गोर्खाको पाङखोलादेखि सुकमाया चेपाङले मेरो श्रीमानले कान्छी लिएर यतिखेर इन्डियातिर फरार भएको छ, जसरी पनि मेरो श्रीमानलाई खोजिदिनु पर्यो र मलाई न्याय दिनु पर्यो भनेर बारम्बार हामीलाई फोन गरेर भनिसके पश्चात हामी उहाँको गुनासो सुन्नको लागि चाहिँ एउटा जमर्को गरेका छौँ। र हामीले उहाँसँग चाहिँ प्रत्यक्ष रूपमा भेट्न नसके पनि हामीले उहाँको गुनासो चाहिँ फोन रेकर्डबाट, फोन कलबाट चाहिँ हामीले राख्नेछौँ भन्दै म ढिला गर्दिनँ, उहाँलाई फोन गरिहाल्छु। बाँकी कुरा उहाँसँगै हामी सुन्नेछौँ, उहाँले के के भन्नुहुनेछ र उहाँको श्रीमान यतिखेर कता हुनुहुन्छ र कान्छी चाहिँ लिएर फरार छन् भन्दै गर्दाखेरि उहाँको श्रीमानले यतिखेर भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई पनि यो जुन भिडियो हेरेर नेपाल आइदिनु होला र जेठीलाई जसरी पनि कसरी हुन्छ, जेठी कान्छी मिलाएर हुन्छ या कान्छी छोडेर हुन्छ, मिलाएर चाहिँ बस्नुपर्छ भन्न चाहन्छु। दर्शकबिन, यहाँ फोन गइराखेको छ र फोन रिसिभ भइसकेको छ। सुकमायाजी, हामी यतिखेर प्रत्यक्ष भिडियोमा छौँ है, लाइभ भिडियोमा जोडेका छौँ। तपाईँको परिचय खुलाइदिनुहोस् न दर्शकबिनहरूमा।
नमस्कार, मेरो नाम सुकमाया चेपाङ हो।
हजुर हजुर, हुन्छ। तपाईँले बारम्बार हामीलाई फोन गरिसके पश्चात हामीले तपाईँको जुन गुनासो चाहिँ राख्ने एउटा जमर्को गरेका छौँ र तपाईँले भन्न सक्नुहुन्छ तपाईँको श्रीमान चाहिँ कतिखेर इन्डिया फरार भएको हो र कान्छी लिएर फरार भएको भन्दै हुनुहुन्छ, कहाँदेखि लिएर गयो, कसरी के कारणले चाहिँ लिएर गयो, तपाईँले राख्न सक्नुहुन्छ आफ्नो गुनासो।
ऊ गएको त पोहोर माघमै हो, तर इन्डिया गएको त, तर हामी फोनमा कुरा त भइरहेको थियो, म घर आउँछु जसरी नि भनेर भनिरहेको थियो। तर उसले न दसैँ तिहारमा न पैसा पठाइदियो, न के त्यस्तो पैसाहरू न पठाइदियो, न यत्रो बालबच्चा छ भनेर पैसा नि पठाइदिएन। तर पछि यस्तो यस्तो भयो कि अब एक्कासी यो यसपालि आएर तर बिहा गरेर बुढी लिएर जानुभएछ। तर के गर्ने अब, मेरो यत्रो बालबच्चा छ, म कसरी खाने कसरी लाउने,
त्यही त नि, हजुरको श्रीमान चाहिँ इन्डियामा काम गर्दै गर्दाखेरि एक्कासी नेपाल आएर चाहिँ कान्छी लिएर गयो भनेर भन्नुभयो है।
त्यही भएर। हजुर।
के तपाईँहरू? हजुर हजुर, भन्नुहोस् त।
अनि खोइ ऊ यता सुन हेप्लुङबाट लिएर गएछ, तर यही हो घर भनेर त मैले चिन्दैन, तर सुनका हेप्लुङबाट लिएर गएको रहेछ। अनि लिएर गएछ।
हजुर हजुर
तर जेठको महिनामा म घर आउँछु भनेको थियो,
हजुर
तर घर आइन। के गर्ने, त्यसलाई जसरी नि मैले न्याय पाउनै पर्छ, त्यसलाई जसरी नि ल्याउनै पर्छ।
हजुर, हुन्छ। तपाईँले गुनासो राखिसके पश्चात पक्कै पनि यो भिडियो हेरेर उहाँले पनि केही बुझ्नुहुन्छ होला। जस्तै तपाईँहरूको जुन यो श्रीमान चाहिँ इन्डियामा काम गर्दै गर्दाखेरि एक्कासी आएर चाहिँ नेपाल आएर कान्छी लिएर गयो भन्दै गर्दाखेरि तपाईँहरू बिच बारम्बार केही झगडा भइरहेको थियो कि तपाईँले चाहिँ केही टर्चर दिइराखेका भएर हो कि के कारणले हो त, त्यो खुलाइदिनुहोस् त।
होइन नै त्यस्तो मैले भन्ने थिएन, तर उसले मैले फोनमा नि केही भनेन। उसले कति के तँ के गरेर हिँडिस्, के गर्छस् भनेर, तर उताबाट उसले त्यसो भन्थ्यो, तर मैले भन्ने थिएन। घरै आऊ, घरमा जसरी नि आऊ, के पैसा नि पठाइदेऊ भन्दा नि न पैसा पठाउने न पैसा पठाउँछ न मान्छे आउँछ। अनि मैले घर आऊ भनेको यो उमा जेठको महिना जसरी नै म घर आउँछु आउँछु भनेको थियो, फोनमा कुरा भएको थियो, तर आइन।
हजुर
ऊ आउन त आएछ, तर दसैँ केटी लिएर गयो। अनि त्यस्तो गर्यो मलाई। मैले जसरी नै मैले अब यत्रो बालबच्चा छ, मैले कसरी खान दिने, कसरी लाउन दिने, अनि पढाउन पर्यो। त्यस्तो यत्रो बेलसम्म मैले नै दुःख गरेर पढाएको थियो, उ गरेको थियो। अहिले त्यही भएर उसलाई जसरी भए पनि मैले एउटा न्याय पाउनै पर्छ, उसलाई जसरी भए पनि नेपाल ल्याउनै पर्छ, अनि जसरी पनि ल्याउन पर्यो।
हजुर, अनि तपाईँको बालबच्चा कतिवटा छन् नि?
हजुर,
तपाईँको बालबच्चा चाहिँ?
मेरो बालबच्चा
हजुर,
यहीँ छ,
कतिवटा छन्?
चारवटा।
ए, अनि जस्तै तपाईँको श्रीमानले कान्छी लिएर गइसके पश्चात तपाईँको माइततिर पनि केही जानकारी भयो त?
जानकारी भन्नाले अब नेपाल ल्याउनु पर्यो उसलाई। अब के गर्ने, नहुनु भइहाल्यो, मैले जसरी नै नहुनु भइहाल्यो, नेपाल ल्याउने कोसिस गर्ने भनेको, तर ऊ जति भन्दा नि ऊ आउन मानेन।
हजुर।
हामीले कति फोन हानेर कति बोलाएको छु, तर आउन मानेन। त्यही भएर अब
ए, तपाईँसँग चाहिँ फोन कन्ट्याक्ट भइरहेको छ श्रीमानसँग?
लगेपछि फोन कन्ट्याक्ट एकचोटि गरेको थियो उसले फोन, अनि त्यहाँबाट त के गर्छ र, अनि पछि हामीले फोन गरेर नेपाल आऊ नेपाल आऊ भनेको, तर आउन मानेन के। हामी केही पनि गर्दैन तपाईँलाई, तिमीलाई केही पनि गर्दैन भनेर भनेको, तर मानेन। त्यही भएर यो नमान्दाखेरि अब जसरी भए पनि ल्याउन पर्यो।
हजुरको श्रीमानको नाम खुलाइदिनुहोस् न।
श्रीमानको नाम गाउँ घरमा भन्छ काले भनेर, हाम्रो यहाँ गाउँघर सबले चिन्छ काले भनेर।
हजुर हजुर।
अनि नागरिकताको नाम चाहिँ कलबहादुर हो।
नागरिकताको नाम चाहिँ कलबहादुर चेपाङ, जस गाउँघरतिर चाहिँ चिनिने नाम चाहिँ काले भनेर चिनिन्छ है।
हजुर, काले भन्छ गाउँघरमा चाहिँ काले भन्छ। अनि नागरिकताको नाम चाहिँ त्यही कलबहादुर हो। यस्तो मैले बालबच्चा यत्रो यत्रो बालबच्चा छ, उसले के गरे होला, कस्तो यत्रो बालबच्चालाई खाना दिनु लाउन दिनु नि कस्तो ऊ पढ्दैन के हो भनेर, त्यही भएर जति कराउँदा नि जति कराउँदा नि भएन। त्यही भएर जसरी भए पनि ल्याउन पर्यो, नेपाल ल्याउनै पर्यो, मैले एउटा न्याय पाउनै पर्यो के।
हजुर। अनि तपाईँको श्रीमान उता इन्डियामा काम गर्दै गर्दाखेरि तपाईँलाई केही खर्चहरू पनि पठाउँदैन भन्नुभएको हो तपाईँले चाहिँ?
पठाइन मलाई खर्च नि पठाइन केही खर्च। इन्डिया गएर एकचोटि पैसा पठाएको के ब्याङ्कमा ए ट्रान्सफर गर्न नि मिल्दैन भन्दै कति ढाँटेर बस्ने, त्यस्तो गर्ने, त्यस्तो गरेर अनि पैसा नि नपठाउने, ए दसैँ तिहारमा नि पैसा नपठाउने।
ए, चाडबाडमा पनि पैसा पठाउने थिएन, जे होस् उता कमायो उतै रमायो गर्थ्यो तपाईँको श्रीमानले।
हजुर हजुर, त्यस्तो गर्ने। त्यही भएर ऊ पहिला त आएर गयो, अबदेखि यस्तो नगर भनेर कति भन्यो तर मानेन के।
हजुर।
झन् अहिले पछि आएर झन् यस्तो कान्छी सान्छी ल्याउने बुढी सुरी ल्याउने गरे रहेछ, झन् किन पठाउँछ त्यस्तो गरेर। त्यही भएर जस्तो
त्यही त नि, अहिले चाहिँ कान्छी लिएर इन्डिया गएको छ भन्नुभएको छ, इन्डिया गएको नै हो त उहाँहरू?
इन्डिया गएको नै हो, नम्बर चाहिँ इन्डियाको नम्बरमा फोन लाग्छ।
उहाँलाई चाहिँ इन्डियाकै नम्बरमा फोन लाग्छ।
हजुर, इन्डियनको नम्बर र नेपालको नम्बर हामीलाई थाहा हुँदैन र। अनि
हजुर
इन्डिया हिमाचल गएको हो काम गर्न, इन्डिया हिमाचल प्रदेश गएको हो के गर्ने, म दुःख गर्छु पैसा पठाउँछु भनेर गएको मान्छे अहिले त्यस्तो गर्यो योले। जसरी भए पनि मैले न्याय पाउनै पर्छ, जसरी पनि नेपाल ल्याउन पर्यो।
हजुर हजुर। होइन, नेपाल त अब जसरी पनि उहाँहरू जहाँसुकै पुगे पनि, जुन ठाउँमै गएर लुकेर बसे पनि एकचोटि न एकचोटि त भेटिहाल्छ होइन। नेपाल त जसरी पनि उहाँहरू आउनै पर्यो। जस्तै जुन श्रीमानले छोडेर जानुको कारण भनेपछि तपाईँहरूसँग चाहिँ तपाईँसँग बिचबिचमा केही झगडाहरू पनि हुने गर्ने थिएन है भन्नुभयो है तपाईँले?
त्यस्तो झगडा हुने थिएन,
हजुर हजुर
सल्लाहमै गएको हो, झगडा सगडा केही भएर गए पनि होइन। म गएर पैसा कमाएर पठाइदिन्छु बुढी भन्यो, तर त्यस्तो पैसा नि पठाइन, गएर मिलेन, पैसा पठाइदेऊ न भन्दा नि मिलेन मिलेन मात्रै भन्यो।
हजुर।
कता कताबाट बाहिर बाहिर देशबाट पैसा आउने, म चाहिँ यो इन्डियाबाट पैसा पठाउन नमिल्ने भन्ने, अनि त्यस्तो गरिदिने।
तपाईँलाई चाहिँ यो पैसा श्रीमानले चाहिँ त्यत्रो महिना चाहिँ काम गर्दै गर्दाखेरि पैसा नपठाउँदा चाहिँ तपाईँलाई चाहिँ योभन्दा अगाडि कान्छीलाई नै यो त्यो पैसा चाहिँ जति पनि श्रीमानले कमाएको पैसा चाहिँ कान्छीलाई नै पठाउँथ्यो भन्नुहुन्छ कि के बुझ्नु भएको छ तपाईँले?
अनि के त्यो त मलाई थाहा छैन, तर ऊ पहिला पहिला त त्यस्तो थिएन, पहिले त त्यस्तो थिएन, तर यो पछाडि हो कि धेरै भएन, कति 4-5 महिना कति भयो त्यहाँबाट चाहिँ घरतिर राम्रोसँग फोन सन्नी नगर्ने, अनि बोलचाल नि राम्रोसँग नगर्ने।
हजुर हजुर
ए महिनामा 3-4 महिनामा एकचोटि फोन गर्नु नि, फोन नि गर्ने थिइनँ।
हजुर हजुर।
यतैबाट मैले पैसा हालेर फोन गर्थ्यो, अनि जतिखेर नि मलाई पैसा हालेर फोन गर, पैसा हालेर फोन गर मात्रै भने ऊ कमाउनु जानेले पैसा ऊ नपाउने, मैले झन् कहाँबाट पाउने? त्यही भएर मैले भन्थेँ कि कराउँथेँ कि तिमी कमाउनु जानेले त पैसा पाउँदैन, म घर बसेर यत्रो बालबच्चालाई पढाउँदा कापी कलम भन्दा मैले झन् कहाँबाट पैसा पाउने, नुन तेल खाने पैसा त पाउँदैन मैले भनेर भन्थ्यो। तर मैले यताबाट नै गर्न पर्थ्यो फोन।
जस्तै तपाईँको श्रीमानले चाहिँ तपाईँलाई पैसा पठाउनु र नपठाउनु र तपाईँसँग चाहिँ राम्रो कन्ट्याक्टमा पनि नआउनुको कारण चाहिँ उहाँले चाहिँ पहिले नै प्लान गरेर कान्छी नेपाल गएर कान्छी लिएर आउँछु भनेर चाहिँ प्लान गर्नुभएको हो कि के लाग्छ तपाईँलाई चाहिँ?
सायद त्यही नै हो, त्यही नै हो,
हजुर
म त्यही नै भन्छु कि उहाँले त्यही नै गरे हो। म दसैँमा आउँछु, दसैँमा आउँछु भन्यो, म यो दसैँमा आउँछु भनेर कति मेरो कति परीक्षा थियो, ऊ दसैँमा जानु पऱ्यो एक ठाउँमा मान्न पाउने भयो भनेर कति उमा थियो म परीक्षामा, तर प्रतीक्षामा थिएँ, तर उहाँले दसैँमा नि आएन, ल आएन दसैँमा नि आउन पाएन भन्यो, ल ठिकै छ आउन पाएन, न त अर्को त साल यो साल दसैँमा त जसरी नै आऊ है आऊ भनेर कुरा गर्दा गर्दा म जेठको महिना आउँछु भनेर ठ्याक्कै आउन त आइस, तर थाहा भएन हामीलाई। मलाई त के भन्यो भने म आउन पाइनँ भन्यो। अनि त्यसो भन्दाखेरि आएर नि कान्छी लिएर गइसक्यो रहेछ।
हजुर। ए तपाईँलाई चाहिँ म आउन भ्याउँदिनँ, मेरो काम छ यतैतिर, म चाहिँ आउन पाउँदिनँ भनेर ढाँटेर उहाँले चाहिँ आएर सुटुक्क नेपाल आएर चाहिँ कान्छी लिएर जानुभएको है?
हजुर, अब त्यस्तो गरिदियो, जस्तो भए पनि मलाई न्याय चाहियो, उनीहरूलाई जसरी भए पनि त्यो तिनीहरूलाई नेपाल ल्याउनै पर्यो जसरी भए पनि।
हजुर हुन्छ। यतिको गुनासो तपाईँले राखिसके पश्चात उहाँहरूले पक्कै पनि भिडियो हेरेर त केही न केही त बुझ्नु भइहाल्छ होला पक्कै पनि होइन? र उहाँको साथीहरूले पनि यतिखेर भिडियो हेर्दै हुनुहुन्छ भने साथीहरूले पनि उहाँलाई चाहिँ सुझाव दिनुहोला। जेठी श्रीमती चाहिँ घरमा रोइ कराई गरेर बसिराख्नु भएको छ र तपाईँले यो जुन श्रीमान र कान्छी श्रीमती भाग्यो भनेर चाहिँ कहिले चाल पाउनुभयो नि, कहिले खबर पाउनु भएको?
मैले धेरै भएन, कति 2-3 दिन भयो होला। मैले राम्रो क्लियर थाहा पाएको त मैले 2-3 दिन भए, तर पहिला साइसै साइसै कुरा सुन्दा चाहिँ अरू अरू बारे कुरा सुन्दा चाहिँ त्यो सुनेको चाहिँ 6-7 दिन भयो।
हजुर हजुर हजुर।
अनि मैले राम्रो थाहा पाएको त 2-3 दिन भए के, 2-3 दिन भयो। अब
ए श्रीमान
कान्छी
हजुर हजुर
मैले कान्छी लिएर गयो भनेर गाउँलेले भन्ने है, मैले गाउँलेबाट सुनेकै कुरा नि, गाउँलेबाट सुन्यो।
हजुर।
अनि मैले भन्यो अनि हो कि होइन त भनेर मैले यता नेपालबाट मैले मिसकल हानेको हाने गरेँ, तर उसले फर्कायो फर्कायो। अनि कान्छी नि बोल्यो हो रहेछ भनेर अनि मैले सोच्यो।
ए जस तपाईँले फोन गर्दा चाहिँ उहाँले रिसिभ गरेन, अनि उहाँले फोन गरेर कुरा गर्दाखेरि कान्छी पनि तपाईँसँग, कान्छीले पनि कुरा गर्यो है?
हजुर, अनि मैले भने नेपाल आओ नेपाल आओ, बरु नेपालमा दुःख सुख गरेर खाम्ला, तिमीहरू त्यो बाहिर नबस, नेपाल आओ भन्दाखेरि अनि हामी नेपाल आउँदैन, जसरी भने हामी नेपाल आउँदैन भने, अनि त्यही भएर नेपाल कसरी ल्याउने होला भनेर मैले कोसिस गरेको, कसरी पनि ल्याउन पर्यो।
हुन्छ, अब हामी चाहिँ अन्तिम अन्तिममा छौँ। तपाईँले गुनासो राखिसक्नु भएको छ है। अब जुन तपाईँको श्रीमानले यतिखेर जहाँ बसेर पनि इन्डिया होस् चाहे विदेश नै होस्, जहाँ बसेर पनि हेरिराख्नु भएको छ भने पक्कै पनि उहाँलाई मिडियाको तर्फबाट पनि जसरी पनि नेपाल चाहिँ फर्किएर आउनु र यहाँ जेठी चाहिँ जुन रोई कराई गरेर हैन कान्छी लिएर भागिसके पश्चात जेठीको जिम्मामा चाहिँ घर परिवार आफ्नो छोराछोरी चाहिँ जेठीको जिम्मामा छ हैन। जेठीले चाहिँ के गरेर हुन्छ कसरी हुन्छ जस लालन पोषण गरेर पालिराखेको छ। अब श्रीमान चाहिँ कान्छी लिएर फुत्त बाहिर गइदिने, अब यहाँ श्रीमतीलाई चाहिँ कतिको पीडा भएको होला हैन। हुन्छ, अब हामी अन्तिममा छौँ।
हजुर,
अन्तिममा तपाईँको श्रीमान जुन कान्छी लिएर जाने श्रीमान र श्रीमानसँग चाहिँ सौता बनेर आउने कान्छीलाई चाहिँ तपाईँ के भन्नुहुन्छ यो जुन यो भिडियो मार्फत?
म केही पनि भन्न चाहँदैन, किनकि उनीहरू नेपाल चाहिँ जसरी नै आओस्, जसरी भए पनि नेपाल आओस् भन्न चाहन्छु, म यही नै भन्छु।
हजुर, अनि तपाईँले एउटा कुरा मैले सोध्न बिर्सेको, तपाईँले चाहिँ जुन यो कुरा चाहिँ हामी मिडियासँग मात्रै पहिलोचोटि राख्नुभएको हो कि कतै पुलिस प्रशासनतिर पनि कतै चाहिँ तपाईँले पाइला चालिसक्नु भएको छ, के छ?
पहिलाचोटि यही हजुरहरूलाई नै हो राखेको,
पुलिस प्रशासनतिर चाहिँ तपाईँले केही प्रोसेस चाल्नु भएको छैन?
चाले छैन, त्यस्तो गरे छैन। अब के गर्ने, यति यसो गर्दा नि सकेन भने त्यही अब छोड्न त कहाँ भयो र भनेर त्यही गर्न पर्ला नि भन्दैछु।
हजुर, यो मिडिया मार्फत यति कुरा राख्दा पनि उनीहरू फर्केर आइन भने चाहिँ तपाईँ पुलिस प्रशासनसम्म पुग्न बाध्य हुनुहुन्छ।
हजुर, म त्यही नै हो, त्यसमै पुग्न जसरी भए पनि म न्याय दिलाएर छाड्छु कि, किनकि म मेरो न्याय जसरी भए नि म खोजी छाड्छु, दिलाएर छाड्छु के।
हजुर, हुन्छ सुकमायाजी, तपाईँले न्याय पक्कै पनि पाउनुहुन्छ। हुन्छ, तपाईँसँग हामी भेटेर पनि छलफल गरौँला यो विषयमा, जुन तपाईँको यो गुनासो हामी भेटेर पनि तपाईँसँग चाहिँ बुझ्नेछौँ भन्दै आजको लागि चाहिँ हामी छुट्टिन्छौँ है।
हस् हस्, नमस्ते।
हुन्छ ल, हस्, नमस्ते नमस्ते। दर्शकबिन, हामीले जुन गोर्खा जिल्लाको पाङखोला टोलको चाहिँ सुकमाया चेपाङको श्रीमान यतिखेर कान्छी लिएर फरार भइसके पश्चात सुकमाया चेपाङले बारम्बार हामीलाई फोन गरेर मेरो श्रीमान जसरी पनि नेपाल फर्काइदिनु पर्यो र मलाई न्याय दिलाइदिनु पर्यो, मलाई चाहिँ यसरी घटना घाटको पारेर श्रीमानले कान्छी लिएर फरार भएको छ, जसरी पनि मेरो अगाडि चाहिँ मेरो श्रीमान र त्यो कान्छीलाई चाहिँ लिएर आउनु पर्यो भनेर भनिसके पश्चात हामीले जुन सुकमाया चेपाङको गुनासो हामीले यो भिडियोमा राखिसकेका छौँ। र दर्शकबिन, जुन यो सुकमाया चेपाङको श्रीमान कलबहादुर चेपाङ यतिखेर कहाँ हुनुहुन्छ र कान्छी लिएर चाहिँ किन जानुभएको हो, जेठी श्रीमती र चार चारवटा बालबच्चा चाहिँ घरमा हुँदाहुँदै पनि कान्छी लिएर चाहिँ किन फरार हुनुभएको हो र जुन यो कलबहादुर चेपाङ र कान्छी लिएर कान्छी चाहिँ कहाँ हुनुहुन्छ, यतिखेर इन्डियामा जानुभएको छ भनिराख्नु भएको छ श्रीमतीले। यदि तपाईँहरूले देख्नु भेट्नु भएको छ भने जुन कलबहादुर चेपाङ र उहाँले लानुभएको कान्छीलाई चाहिँ जसरी पनि नेपाल फर्काइदिनु होला। अर्थात् हामी यो भिडियो मार्फत हाम्रो सम्पर्क नम्बर पनि राख्नेछौँ, हामीलाई सम्पर्क गर्नुहोला भन्दै यो भिडियोलाई सक्दो सेयर गर्नुहोला दर्शकबिन। तपाईँहरूको एक एक सेयरले गर्दाखेरि जुन सुकमाया चेपाङले न्याय पाओस् भन्दै आजको लागि भने हामी छुट्टिन्छौँ। अर्को बसाइमा पनि यस्तै यस्तै भिडियो लिएर आउने बाचा गर्दै छुट्टिन्छु। हस्त, नमस्ते।